नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म रोशन बहादुर सिंह। नेपाली क्रिकेट पछिल्लो समय विवादै विवादका बीच रुमलिरहेको छ। विवादका बीच क्यानको एक समितिले निर्वाचन गर्यो, तर त्यसलाई अवैधानिक भन्दै राष्ट्रिय खेलकुद परिषदले नयाँ तदर्थ समिति गठन गर्यो, जसका कारण नेपाली क्रिकेटमा नयाँ विवाद फेरि सुरु भएको छ। आखिर क्यानको वैधानिक निकाय कुन हो र खेलाडीले कसलाई आफ्नो अभिभावक मान्ने भनेर आज हामी नवगठित क्यानको तदर्थ समितिका अध्यक्ष रमेश सिलवालसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब क्यानको खास अध्यक्ष चाहिँ को हो अहिले?
अब यस्तो, हरेक देशको आफ्नो ऐन कानुन हुन्छ। हरेक समितिहरू युवा तथा खेलकुद मन्त्रालयको मातहतमा राष्ट्रिय खेलकुद परिषद छ र राष्ट्रिय खेलकुद परिषदको मातहतमा समितिहरू छ। स्वाभाविक रूपले राष्ट्रिय खेलकुद परिषदले हामीलाई जिम्मा दिइसकेपछि अब स्वाभाविक रूपले यसको वैधानिकता त हामीमाथि आउने नै भयो नि।
तर चतुर्वाचन जुन निर्वाचित कमिटी भनेर अगाडि बढिरहनु भएको छ, उहाँको हैसियत र तपाईँहरूको हैसियत चाहिँ
अनि मैले एउटा बुझ्न नसकेको कुरो के हो भने, अब म पत्र पत्रिकाबाट तपाईँ हामी टेलिभिजनबाट हामीले हेरिरहेको कुरा हो। चतुरबहादुरजीले भन्नुभएको छ, तर त्यसको एउटा सिस्टम छ, हरेकको निर्वाचनको एउटा विधि छ, प्रक्रिया छ, मान्यता छ। स्वयं उहाँको तत्कालीन कमिटीको अध्यक्षले यो चाहिँ रोकी पाऊ भनेर चाहिँ त्यहाँ दर्ता गरेर खेलकुद परिषदमा दर्ता गरेर रोकेर र खेलकुद परिषदले मान्यता नदिएको चुनावलाई त मान्यता हुँदैन। दोस्रो कुरो, एसिसी र आइसिसीको प्रतिनिधि बिना नै, त्यसको मान्यता प्राप्त बिना नै भएको चिज र नेपाल सरकारको मान्यता प्राप्त नभइकन कोठामा बसेर को को के के गयो, म फलान निर्वाचित भएँ, ढिस्का निर्वाचित भएँ भनेर त मान्यता दिन त सकिँदैन नि। एउटा विधान एउटा प्रक्रियामा जानुपर्छ। उहाँहरू एउटा विधान एउटा प्रक्रियामा जानु भएको छैन। नगइकन स्वघोषित रूपमा कसैले अध्यक्ष भनेर घोषणा गर्ने बित्तिकै हुने भए त भोलि कसैले म राष्ट्रपति भनिदिएला, म प्रधानमन्त्री भनिदिएला, त्यसलाई मान्न जरुरी छैन।
तर कुनै पनि सङ्घको एउटा निर्वाचन कमिटी अथवा निर्वाचन गर्नु भनेको एउटा आफैमा ठुलो कुरा हो कि होइन?
होइन, निर्वाचन हुनुपर्छ, निर्वाचन गरिनुपर्छ, तर विधिसम्मत र प्रक्रियासम्मत हुनुपर्छ। निर्वाचनका प्रक्रियाहरू भनेका यदि कुनै पनि सङ्घ चाहिँ विधिसम्मत र प्रक्रियासङ्गत भएन भने त्यो निर्वाचनले मान्यता पाउँदैन। म निर्वाचन विरोधी होइन, तर निर्वाचनको नि त विधि त छ नि, प्रक्रिया त छ नि। किनभने सभापति अध्यक्ष भने त अध्यक्ष नै हो नि। अध्यक्षको भूमिकालाई हामीले इग्नोर गर्न मिल्दैन र सिङ्गो टिमको नेतृत्व गर्ने चाहिँ त्यो अध्यक्ष हो। यद्यपि सबै टिम मेम्बरहरूको त्यत्तिकै भूमिका हुन्छ एउटा यो ग्रुप वर्कमा हामीले काम गर्दाखेरि, होइन। तर अब सिङ्गो टिमको अध्यक्षले नै यो चाहिँ स्थगित गरिएको छ भनेको बेलामा कसैले कोठामा बसेर हामीले चाहिँ स्थगित गरेनौँ, अध्यक्षले स्थगित गर्न हुँदैन भन्छ भने त पहिला एउटा प्रक्रिया त गर्न सक्नु पर्यो नि त। उहाँहरूले चाहिँ अध्यक्षलाई निष्कासन गर्नु पर्यो कि त अध्यक्ष नमान्ने हो भने त्यसको निम्ति पनि विधि प्रक्रिया पुग्नु पर्यो। विधि प्रक्रिया नपुर्याइकन हामी फलानो हो भन्ने कुरोलाई त कसले मान्यता दिन सक्छ?
अब एउटा छ निर्वाचित कमिटी, अब अर्को आज तदर्थ समिति फेरि गठन गरेको छ राष्ट्रिय खेलकुद परिषदले। यो झन् अन्यलता छाएको अवस्था देखिएन
मैले यहाँहरूसँग अनुरोध गर्छु, म यो निर्वाचित कमिटी भन्ने रुचाउँदिनँ। जसले वैधानिकता पाएको छैन त्यो निर्वाचित हुँदैन।
किन?
यसले वैधानिकतै पाएको छैन भने कसरी निर्वाचित कमिटी भन्ने? निर्वाचित कमिटी हुनलाई त वैधानिकता पाउनु पर्यो नि त। अब त्यो वैधानिकता दुइटैबाट पाएको छैन, एउटा खेलकुद मन्त्रालयबाट पनि पाएको छैन, राष्ट्रिय खेलकुद परिषदबाट पनि पाएको छैन, अर्को स्वयं त्यही कमिटीबाट पनि यसले चाहिँ मान्यता पाएको छैन। स्वयं त्यही कमिटीबाट समेत मान्यता नपाएको तत्कालीन अध्यक्ष टङ्क आइबुवाङ हुनुहुन्थ्यो, उहाँले समेत मान्यता दिनुभएको छैन। उहाँ लगायतको एउटा मेम्बरहरूले ठुलो सङ्ख्याले मान्यता दिएको छैन भने यो कमिटीलाई वैधानिक कसरी भन्ने? त्यसैले मेरो चाहिँ तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह के छ भने उहाँहरूद्वारा उहाँहरूले भनेको हो निर्वाचित भनेर, त्यसलाई त वैधानिक निकायले भनिदिनु पर्यो नि, कानुनी निकायले भनिदिनु पर्यो नि।
तर अब 6 दशक जब तदर्थवादमा चलेको थियो क्यान, त्यसलाई तोडेर एउटा निर्वाचित कमिटी खडा भएको थियो, त्यसलाई चाहिँ कन्टिन्युटी दिने भनेर त उहाँहरूले भन्दै आउनु भएको छ।
अनि भन्नलाई के भन्ने कुरो एउटा कुरो, दुइटै चिज म बहसमा तयार छु। हिजो क्यान जुन बेला निर्वाचित नभइकन एउटा क्यान चल्यो र इलेक्सन भएपछि क्यान चल्यो, त्यो दुइटाको गतिविधि र काम कारबाही हेरौँ न, होइन? त्यो गतिविधि र काम कारबाहीले पनि यो कुरो पुष्टि गर्छ। निर्वाचनले सम्पूर्ण कुरा राम्रो गर्छ यो पनि होइन, हामीले देख्यौँ। निर्वाचन नहुँदा सबै कुरा बिग्रिन्छ भन्ने कुरो पनि होइन रहेछ। जस्तो तपाईँहरूलाई भनौँ, हामीले के अपराध गरेका थियौँ? हिजो जुन त्यो निर्वाचित कमिटी टङ्का आइबुवाङजी आउनुभन्दा अगाडिको उपाध्यक्ष म थिएँ, विनयराज पाण्डेजीको अध्यक्षतामा बनेको थियो। त्यतिखेर हामीले हेर्ने हो भने 16.5 लाख ब्याङ्क ब्यालेन्स थियो, 25.5 लाख रुपियाँ ऋण थियो र हामीले छोडेर जाँदा 9.5 करोडको सम्पत्ति थियो। तपाईँहरूले हेर्नुभयो हुन्छ। भनेपछि त्यो कमिटीले के अपराध गर्यो त? अन्तर्राष्ट्रिय दुईवटा टुर्नामेन्ट गरेको थियो। हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि ध्यान दिएका थियौँ। होला हामीले एक्सपेक्टेसन अनुसार जति गर्ने हो त्यति गरेका थिएन होला। हिजो क्रिकेटमा चाहिँ स्पोन्सर नआएको बेलामा 10-10 वटा स्पोन्सरहरूलाई पनि हामीले इन्भाइट गर्न सफल भएका थियौँ भने त्यो स्थितिमा त्यो कामकाज गरिरहेको कमिटीलाई भङ्ग गरेर अर्को ल्याउँदाखेरि पनि त हामीले त एक्सेप्ट गऱ्यौँ नि त। मुद्दा मामिला काहीँ लड्न त गएनौँ नि, किनभने यो खेलकुद परिषदको अधिकार कुरा हो। उसले अधिकार गर्यो भने त्यतिखेरको निर्वाचित थिएन, तदर्थ कमिटीलाई हामीले बधाई शुभकामना दियौँ र तपाईँहरूको कार्यकाल शुभ होस् भनेर हामीले कहीँ पनि अब्सट्याकल पुर्याएनौँ। यो चिज चाहिँ दुईवटा चिज हुन्छ, एउटा काम गर्ने र काम गर्न दिने, अर्को पदको निम्ति मात्रै झुन्डिरहने। मेरो आग्रह के हो भने हामीले क्रिकेटलाई के दियौँ भन्ने एङ्गलबाट सोध्नुपर्छ। हामीले अहिलेको एङ्गल के हो भने हामीले क्रिकेटबाट के लियौँ भन्ने एङ्गलबाट सोच्यौँ, जसले गर्दाखेरि आज क्रिकेट चाहिँ ओह्रालो लाग्ने स्थितिमा आएको छ। यो क्रिकेट जुन योभन्दा अगाडिको अवधिका कतिपय क्रियाका काम राम्रा पनि भए, म राम्रा कामको प्रशंसा पनि गर्छु, तर राम्रा कामभन्दा नराम्रा कामहरूको एक आपसमा गुटबन्दी, त्यसपछि गएर अख्तियारदेखि लिएर गएर आइसिसीले समेत कारवाही गर्ने परिस्थिति कसले पुर्यायो? त्योभन्दा बाहिर कमिटीले त पुर्याएन। त्यसैले मैले भन्नु खोजेँ दुईवटा हुन्छ, एउटा मोरल ग्राउन्ड हुन्छ, एउटा चाहिँ एक्सन ओरिएन्टेड ग्राउन्ड हुन्छ।
तर त्यही कमिटीमा रहेका केही पदाधिकारी अहिले तपाईँहरूको कमिटीमा पनि समेटिएका अवस्था छ। तर कतिको अहिले
होइन, मैले यसो भन्दिनँ, यो त्यहाँ बस्ने सबै साथीहरू खराब हुनुहुन्थ्यो त मैले भनेको छैन नि। सिङ्गो कमिटीको मैले कुरा गरेको छु। कमिटी र व्यक्ति फरक भयो, कमिटीभित्र पनि त राम्रो असल व्यक्तित्वहरू हुन सक्छन्। अहिलेको कमिटीमा जुन तपाईँले भन्नुभयो अस्ति जो उहाँहरूले निर्वाचन भएको चतुर्बहादुरजीको अध्यक्षतामा भनेर भन्नुभएको छ, त्यहाँभित्र पनि कतिपय राम्रो असल मित्रहरू हुनुहुन्छ, म त्यसरी ब्लेम लाउन चाहन्न। तर कमिटीको र एउटा प्रक्रिया ढङ्गको कुरा एउटा हो, कमिटीभित्र रहेका व्यक्ति अर्को कुरा हो, होइन? अब राम्रा असल मान्छेहरूलाई समेट्दाखेरि त के असर पर्यो? भोलि हामीले कतिपय कामहरूमा पूर्व कमिटीका चाहिँ पदाधिकारीहरूको पनि सरसल्लाह सुझाव लिएर हामी अगाडि बढ्न सक्छौँ। त त्यसको निम्ति के हो भने काम गर्ने वातावरण चाहिँ हुनुपर्छ।
तर अन्यलै अन्यल छ नि त अहिले त, होइन? कतातिर जाने कतातिर क्रिकेट गइरहेछ भन्ने सबैको चासोको विषय छ। यो बिचमा तपाईँहरू आउनु भएको छ,
त्यो अन्यल चिर्न नै हामी आएको हौँ, सायद अन्यल चिर्न नै हामीलाई ल्याइएको हो, मलाई त्यस्तो लाग्छ।
तर कतिको गाह्रो छ
अनि एउटा छ यहाँ अवसर पनि छ, अवसरभन्दा धेरै चुनौती छ। अहिलेको तपाईँको अब हामी भर्खर हिजो मात्रै हामीले नियुक्ति पत्र पायौँ, अब हामी बिस्तारै त्यो सबै चिज हेर्छौँ। अहिले त हामीले चाहिँ त्यहाँको अन्तरभित्र पस्न नै सकिएको छैन। तर तपाईँ हेर्नुहोस्, अहिले सबै क्षेत्रतिर अवसरभन्दा बढी चुनौती छ। एउटा चुनौती यहाँको चाहिँ खेलाडीहरूको, प्रशिक्षकको, अफिसियलहरूको उनीहरूको मोरल बुस्टअप गर्नुपर्ने एउटा चुनौती हामीसँग छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अर्को चुनौती छ, स्पोन्सर खोज्नुपर्ने अर्को चुनौती छ, क्रिकेटमय वातावरण बनाउनु पर्ने अर्को चुनौती छ। तपाईँको वान डे खेल्ने अथवा T20 अथवा तपाईँको टेस्ट प्लेइङ नेसनको दर्जामा पुर्याउने अर्को चुनौती छ। एउटा हामीले प्रशिक्षकहरू अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त प्रशिक्षक लिएर आएर नेपाली खेलाडीहरूको स्तर उन्नति गर्ने अर्को चुनौती छ। अब म तपाईँलाई यति भन्छु, हामीले मेरै अध्यक्षतामा बनेको थियो त्योभन्दा अगाडि बनेपछि हामीले पुबुदु दासनायकलाई एज ए कोचको रूपमा नेपाल इन्भाइट गऱ्यौँ। तर विगतमा एउटा स्थिति भयो कि त्यो कोचलाई समेत, त्यो कोचलाई विदाई गर्नको निम्ति तत्कालीन पदाधिकारीहरू एयरपोर्ट पुग्नुभयो, स्वागत गर्ने पनि पुग्नुभयो। त कोचलाई उहाँको चाहिँ कन्ट्याक्ट समेत गर्नको निम्ति तत्कालीन क्यानले गरेन। तपाईँ हामी सबैलाई थाहा छ। अब हामीले के काम गर्यौँ भनेर चाहिँ हामीले उत्साह गर्ने त। मेरो चाहिँ अब मैले मेरो कार्यकालमा अहिले यो खस्किएको इमेजलाई राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै रूपमा नेपाली क्रिकेटको इमेज खस्किएको छ। पहिलो मेरो काम चाहिँ के हुन्छ, यो खस्किएको इमेजलाई चाहिँ कसरी सुधार्ने भन्ने मेरो प्रयत्न हुन्छ। मलाई आशा विश्वास छ त्यो कुरोमा मैले सफलता हासिल गर्छु।
तपाईँहरूलाई परिषदले तदर्थ भनेर ल्याएको अवस्था छ। तर अर्को एउटा पाटो छ आइसिसी, जुन मुख्य एउटा क्रिकेटको भनौँ न नेपाली क्रिकेटलाई, त्यसको मान्यता चाहिँ अति जरुरी देखिएको अवस्था छ। त्यसपछि अब तपाईँले भन्नुभयो म निर्वाचित मान्दिनँ भनेर भन्नुभयो, अब निर्वाचित कमिटी भनौँ न अहिलेलाई, उहाँ चाहिँ अब अदालती बाटो जाने भन्ने कुरो छ।
हजुर हजुर,
अब यो
यसमा दुइटैको स्वतन्त्रता छ। हरेक नागरिकलाई उसलाई चित्त नबुझेको कुरामा कानुनी उपचार खोज्ने हक छ, उहाँहरूको पनि हक छ। अदालतले के फैसला गर्छ त्यो अदालतको कुरो हो, उहाँहरूले के मुद्दा लिएर जानुहुन्छ र अदालतले के फैसला गर्छ त्यतातर्फ म जान चाहन्न।
जहाँसम्म आइसिसीको लाग्छ, आइसिसीको विधानमा एउटा कुरो प्रष्ट उल्लेख छ, त्यो के हो भने कुनै पनि देशको राष्ट्रिय समितिलाई त्यो देशको खेलकुदको सर्वोच्च निकायले एक्सेप्ट गरेको कमिटीलाई आइसिसीले एक्सेप्ट गर्नेछ भन्ने कुरो उहाँहरूको विधानमै उल्लेख छ। अब यहाँको मैले अघि नै भने राष्ट्रिय खेलकुद परिषदले त हामीलाई चिठी नै दियो, युवा तथा खेलकुद मन्त्रालयले यो कमिटीलाई एक्सेप्ट गर्यो। यो स्थितिमा मलाई आशा एवं विश्वास छ आइसिसीले एक्सेप्ट गर्छ। दोस्रो कुरो अब फर्मल इन्फर्मल रूपमा हाम्रो पनि आइसिसीसँग कुराकानी भएको छ, उहाँहरूले पोजिटिभली नै कुरा गर्नुभएको छ। पहिला अब हामीले हिजो मात्रै पनि उहाँहरूलाई यसको कन्भे गरेका छौँ, यो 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 चाहिँ भयो भनेर नेपाल सरकारले पनि कन्भे गरेको छ, राष्ट्रिय खेलकुद परिषदले पनि कन्भे गरेको छ र हामीले पनि उहाँहरूसँग कन्भे गरेका छौँ। मलाई के आशा विश्वास छ भने छिटै नै आइसिसीले एउटा निर्णय लिन्छ। यद्यपि आइसिसीले के निर्णय लिन्छ भन्ने कुरो म आइसिसीको प्रवक्ता होइन, मैले भन्न मिल्दैन, तर मलाई लाग्छ वर्तमान कार्य समितिप्रति आइसिसीले पोजिटिभ निर्णय लिन्छ भन्ने मलाई लागेको छ।
अब योभन्दा अगाडि एकपटक पनि खेलकुद मन्त्रालयले तदर्थ समिति गठन गरेको थियो विनयराज पाण्डेको अध्यक्षतामा, तपाईँ महासचिव हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो बेला सर्वोच्च अदालतले स्टे अर्डर दियो अहिलेको कमिटी जुन निर्वाचित भनौँ फेरि पनि।
हजुर हजुर
अब चाहिँ फेरि अहिले चाहिँ अध्यक्षतामा आउनु भएको छ,
हजुर।
कतिको कठिन देख्नु भएको छ यात्रा?
अनि मैले भने यात्रा सहज छैन, तर के हो भने जसले चुनौतीको सामना गर्न सक्छ त्यो नै सफल हुन्छ। अब चुनौतीसँगै नलड्ने नभिड्ने हो भने त्यो हुँदैन। मेरो आग्रह के हो भने विगतमा हामीले चुनौतीको जति सामना गर्ने हो त्यो गरेनौँ, हामी अवसर मात्रै खोजिरह्यौँ, त्यो अवसरलाई प्रयोग गर्न जानेनौँ, ठिक ढङ्गले ठिक दिशामा हामीले अगाडि बढाएनौँ। त्यसका कारणले जति क्रिकेटले गति लिनुपर्ने हो त्यो लिन सकेन। अब मैले त्यतिखेर पनि एउटा चिज अनुरोध गरेको थिएँ, हामीले सर्वोच्च अदालत समक्ष पनि अनुरोध गरेका थियौँ। हामीले अब कार्यकाल एक वर्षको दियो, एक वर्ष नागिसक्यो, मुद्दा अहिलेसम्म फैसला भएको छैन। सामान्यतया के हुने गर्छ भने सामान्यतया यस्ता खालका मुद्दाहरूमा एक महिनाभित्र फैसला हुन्छ। फैसला फर एन्ड एगेन्स्ट जे आए पनि त्यो स्वीकार गर्नुपर्छ, किनभने कानुनी राज्यको जसले कल्पना गर्छ। तर ढिलो न्याय दिनु भनेको त न्याय नपाउनु सरह हो नि त। त्यतिखेर हामीले न्याय पाएनौँ। यद्यपि हामीले जम्मा काम गर्न पाएको 3 दिनको अवधि थियो, 3 दिनको अवधिमा हामीले अलिकति गति लिइसकेका थियौँ। तर स्वाभाविक रूपले सर्वोच्चले फेरि के थियो भने हामीलाई काम नगर्नु भन्ने पनि थिएन, अर्को फैसला नहुन्जेलसम्मको निम्ति भनेर मात्रै थियो। अब हामी के आशामा थियौँ भने सम्मान्य सर्वोच्च अदालतले हामीलाई न्याय दिनेछ भनेर हामीले फैसला कुर्यौँ। तिमीहरूलाई काम नगर्नु भन्ने थिएन, अर्कोलाई काम गर्नु भन्ने पनि थिएन। ठिकै छ, अर्को कमिटीले पनि तत्कालीन जुन कार्यरत थियो उहाँहरूको काम कारबाहीमा पनि हामीले हस्तक्षेप गरेनौँ, किन हामीलाई लागेको थियो छिटै निर्णय हुन्छ र निर्णय हाम्रो पक्षमा हुन्छ भन्ने हामीलाई विश्वास थियो, तर त्यो हुन सकेन। खैर, त अहिले के लाग्छ भने म यो अर्कोतर्फ प्रवेश गर्न चाहन्न, मुद्दा मामिलाको तर्फ प्रवेश गर्न चाहन्न। ठिक छ, भोलि कस्तो यदि मुद्दा मामिलातर्फ गयो भने मलाई त आशा एवं विश्वास के छ भने उहाँहरू मुद्दा मामिलामा जानुहुन्न भन्ने छ। नेपालको क्रिकेटको विकास र हितको निम्ति पनि उहाँहरू जानु उपयुक्त हुँदैन भन्ने छ। किन उपयुक्त हुँदैन भन्ने छ भने आफूले आफ्नो कार्यकालको मूल्याङ्कन गर्नुपर्छ। हाम्रो कार्यकालमा हामीले के के गऱ्यौँ त, मूल्याङ्कन गर्ने आधारहरूबाट हामी बस्न उपयुक्त छ कि छैन भन्ने हुनुपर्छ। यदि कसैले त्यो अनुसार हाम्रो नीति नियम विधान प्रक्रिया अन्तर्गत काम गर्न सकेन भने एउटा उदारता के हुन्छ भने म त्यसमा सक्षम छैन भनेर छोडिदिनु र योग्य र सक्षम मान्छेलाई बाटो खुला गरिदिनुहुन्छ। यहाँ त आफू पनि काम नगर्ने, अर्कोलाई पनि बाटो क्लियर नगर्ने जुन प्रवृत्ति देखा पर्यो, यसले गर्दाखेरि नेपाली क्रिकेट पछाडि पर्यो। त्यसको त्यो स्थितिको अन्त्य हुनुपर्छ भनेर नै नेपाल सरकारले हामीलाई जिम्मेवारी दिएको जस्तो लाग्छ।
तर जिम्मेवारी लिएर त आउनु भएको छ, तर तपाईँकै कमिटीमा रहेका केही अब पदाधिकारी जुन सम्झौता अनुसार अगाडि आउनु भएको थियो निर्वाचनलाई त्यागेर, उहाँ नै असन्तुष्टि जनाइरहेको अवस्था छ त।
अनि यस्तो छ, अब धेरै मान्छेको चाहना यो म चाहिँ क्रिकेटमा योगदान गर्छु भन्ने थियो, धेरै साथीहरूको चाहना थियो। अहिले कमिटीमा भएका मात्रै नेपालको क्रिकेटमा योगदान पुर्याउने व्यक्तित्व होइन, थुप्रै योभन्दा बाहिर हुनुहुन्छ होइन, उहाँहरूको चाहना हुनसक्छ, बाहिरी मान्छेको पनि चाहना हुनसक्छ, भित्रको पनि चाहना हुनसक्छ। योभन्दा अझ बढी चाहिँ अरू माथिल्लो पदमा भइदिए हुन्थ्यो अथवा अझै बढी जिम्मेवारी लिएर काम गर्न पाए भन्ने चाहना हुनसक्छ। त्यसलाई म सम्मान गर्छु, त्यसलाई मैले विरोध गर्नुपर्ने केही छैन। जहाँसम्म लाग्छ मेरो कमिटीभित्र जुन मलाई राष्ट्रिय खेलकुद परिषदले एउटा कमिटी निर्माण गरेर मलाई दिएको छ, मैले उहाँहरूसँग एकसरो सबैसँग चाहिँ छलफलमा म गएको छु।
र उहाँहरूलाई कसरी व्यवस्थित ढङ्गले चलाउने भने मेरो जिम्मेवारी हो, म मिलाएर चलाउँछु। अब बाहिर फेरको चलाउने भने बेग्लै कुरा हो, म आफ्नो कमिटी हो नि त मैले चलाउने त। त्यो कमिटीलाई र क्रिकेटलाई माया गर्ने सङ्घ संस्था र व्यक्तिहरूलाई म सम्मानसहित, यथोचित सम्मानसहित उहाँहरूको पनि सहयोग र उहाँहरूको भूमिका हुन्छ यसलाई विकास गर्ने, त्यसलाई सँगसँगै अगाडि बढाएर चाहिँ नेपालको क्रिकेटलाई एउटा शिखरमा पुर्याउँछु भन्ने अठोटका साथ म आएको।
अब नेपालको क्रिकेटको जति पनि चर्चा भयो त्यसको एउटा मुख्य पात्र भनेको खेलाडीहरू। अब क्यानको व्यवस्थापनमा खेलाडीहरू पछिल्लो समय एकपछि अर्को रूपमा अलिकति नेगेटिभ भएको अवस्था देखिया छ। अब त्यसलाई चाहिँ सच्याउन कतिको चुनौती छ तपाईँलाई र के के योजनाहरू केही छ?
अब यसलाई यस्तो चिज हेर्नुहोस्, त्यो कुरो के हो भने क्यानले खेलाडीलाई चलाउने हो। विगतमा क्यानले खेलाडीलाई चलाएको पाइएन। मैले पनि फर्मल इन्फर्मल धेरै खेलाडीहरूसँग, राष्ट्रिय खेलाडीहरूसँग कुराकानी गरेको छु। हिजो पनि मलाई अब राष्ट्रिय टिमका कप्तान पारस खड्काजीले टेलिफोन गरेर मलाई बधाई शुभकामना दिनुभयो। आज पनि उहाँको प्रतिक्रिया हेरेँ। मैले के भनेको छु भने म एक दुई दिनभित्रमै उहाँहरूसहित म बस्दैछु। के हो त अहिले खेलाडीले अहिलेको भएका राम्रा पक्ष के हुन्, हामीले कन्टिन्युटी दिनुपर्ने पक्षहरू के हुन्, करेक्सन गर्नुपर्ने के हुन्, हाम्रो लिमिटेसन के हो, त्यो चिज हामी बसेर छलफल गर्छौँ। त्यो गरेर निश्चय पनि खेलाडीहरूलाई हौसला प्रदान गर्नुपर्ने जरुरी छ, उनीहरूका भविष्यको बारेमा जरुरी छ। एउटा निश्चित रूपमा प्लान एन्ड प्रोग्रामलाई एक्सनमा लिएर गएर क्रिकेटको विकास गर्नु जरुरी छ। उहाँहरूले उठाएका राम्रा कुराहरूलाई त्यसमा इग्नोर गर्नुपर्ने कुनै जरुरी छैन, त्यसलाई सम्मान गर्नुपर्छ। हाम्रो के छ त, हाम्रो ग्राउन्ड रियालिटी त्यो पनि उहाँहरूसँग चाहिँ बताइदिनुपर्छ। किनभने यो क्रिकेट भनेको एउटाले मात्रै गरेर हुने होइन, खेलाडी, प्रशिक्षक, अफिसियल्सहरू र हाम्रो चाहिँ क्रिकेट सम्बन्धी जिम्मेवारी लिएको क्यान सबै बसेर एउटा यसलाई सेप दिनुपर्छ। त्यो सेप दियो भने रिजल्ट आउँछ। मलाई जहाँसम्म लाग्छ अहिलेको जुन राष्ट्रिय प्रतियोगिता खेल्ने राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ उहाँहरू सबैलाई यो टिमको बारेमा जानकारी छ। अब हाम्रो टिमभित्र पनि दुई दुईजना त पूर्व कप्तानै हुनुहुन्छ नि, उहाँहरूलाई पनि त खेलाडीको बारेमा जान्छ। स्वयं महासचिव नै पूर्व कप्तान हुनुहुन्छ, एलबी छेत्री पूर्व कप्तान हुनुहुन्छ, उहाँहरूसहित हामी बसेर चाहिँ एउटा यसलाई निचोडमा पुर्याउँछौँ। यसलाई कुनै समस्या आउला जस्तो मलाई लाग्दैन।
तपाईँ आफैले भन्नुभयो पूर्व कप्तानहरू छन्, टिम अलिकति राम्रो छ भनेर तपाईँले भन्नुभयो, तर यसमा टिम राम्रो भए पनि काम गर्ने वातावरण चाहिँ कतिको सहज छ?
अनि मैले भने टिमभित्रको वातावरणलाई कुनै असहज छैन, मैले कुनै असहज ठानेको छैन। टिम बाहिरको मैले अवसर र चुनौती दुइटै छ। किन तपाईँले अहिले हेर्नुहोस् न, चुनौती कहाँबाट छ भन्दाखेरि अब यो 2 महिना पछाडि नेपालमा एउटा टुर्नामेन्ट हुँदैछ। त्यो टुर्नामेन्ट नेपालमा ल्याउने पहिलो चुनौती छ, अन्तर्राष्ट्रिय टुर्नामेन्ट। त्यसको निम्ति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने अर्को चुनौती छ। मूलपानीको ग्राउन्डलाई त्यसलाई काम सुरु गर्ने अर्को चुनौती छ। विभिन्न ठाउँमा ग्राउन्डहरू बनेको छ, त्यसको ग्राउन्डको संरक्षण र सम्वर्धन गर्ने अर्को चुनौती छ। तपाईँले अहिले भन्नुभयो खेलाडीहरूको, कोचको, अफिसियलहरूको, उहाँहरूको मोरल बुस्टअप गर्ने अर्को चुनौती छ। हिजोको बिग्रिएको सम्बन्धलाई फेरि सुधारेर स्पोन्सरहरू, नयाँ स्पोन्सरहरू ल्याउने, नयाँ स्पोन्सर गर्ने अर्को चुनौती। राष्ट्रिय स्तरको यो बिचमा प्रतियोगिता भएको छैन, त्यो प्रतियोगिता गर्नुपर्ने अर्को चुनौती छ। नयाँ प्रतियोगिताहरूको नयाँ फर्मेट अनुसार बनाउनु पर्ने अर्को चुनौती छ। हिजोको रिजनलाई हामीले गरेर, अब त हिजो त एउटा रिजन थियो, अब त देश सङ्घीयतामा गयो, अब प्रदेशहरूलाई अनुसार जुन संविधान सम्मत बनाउनु पर्ने, विधान बनाउनु पर्ने, त्यो अनुसार प्रदेशहरूलाई चाहिँ क्रिकेटको विकास गर्न सक्ने अर्को एउटा चुनौती छ। त्यो चुनौतीलाई हामीले फेस गर्नुपर्छ। त्यो फेस गर्दाखेरि मैले भने चुनौती धेरै छन्, त्यो एक दिन आजको भोलि नै ती चुनौती समाप्त हुन्छ भन्ने कुरोमा मलाई विश्वास छैन। तर के हो भने हामी राम्रो दिशामा अगाडि बढ्यौँ भने, राम्रो बाटोमा अगाडि बढ्यौँ भने, किनभने दुई तिनवटा चिजको चाहिँ चाहिन्छ। एउटा जुन टिममा बस्ने मान्छेहरू समर्पित भावनाले म केही दिउँ भनेर एउटा खट्नुपर्ने जरुरी छ। अर्को चिज हामीले नेपाल सरकारको मात्र मुख नताकिकन स्पोन्सरहरू खोज्नु पनि जरुरी छ। मलाई के विश्वास छ भने यदि हामीले राम्रो दिशामा काम गर्न सक्यौँ भने हामीले स्पोन्सरहरू पाउँछौँ। उहाँहरू अहिले हामीले खोज्नुपर्ने स्थिति छ स्पोन्सरहरू। भोलि हामी एक वर्षभित्रमै त्यो वातावरण बनाउँछ कि स्पोन्सरहरूले हामीलाई खोज्नु, हामीले पनि क्रिकेटमा योगदान पुर्याउन पाऊँ भनेर खोज्ने वातावरण बनाउने दिशामा त्यो हामी अगाडि बढ्दैछौँ।
तर क्रिकेटमा अहिले पनि जति पनि मान्छेहरूले योगदान गरे भनौँ, सबैको भावना अथवा बोली के हुन्छ भने हामी भोलिन्टियर काम गरिरहेका छौँ भनेर भन्ने, तर क्रिकेटको भन्दा पनि व्यक्तिगत सोच्ने पनि धेरै देखिए अवस्था छ। अब
एउटा कुरो म तपाईँलाई अनुरोध गर्छु, म पारदर्शितामा विश्वास गर्छु। हिजोको तपाईँले हेर्नुभयो भने सबै कुरो हामीले अडिट गरेका छौँ। त्यो अडिट रिपोर्ट चाहिँ हामीले आइसिसी, एसिसी, खेलकुद परिषदमा पठाइदिएका छौँ। त्यतिखेर तपाईँले सबै लिएर हेर्न सक्नुहुन्छ। म पारदर्शितामा विश्वास गर्छु र म यहाँबाट केही लिन म गएको छैन, किन क्रिकेटको सर्वोच्च निकायको नेतृत्व गर्न पाउनु नै गर्व र सम्मानको कुरो हो भने यहाँबाट म लिन गइरहेको छैन, दिन गइरहेको छु। मेरो टिमको साथीहरूलाई पनि मेरो आग्रह के छ भने हामी लिन होइन दिउँ, के दिन सक्छ आफ्नो तर्फबाट दिउँ, समय उनले समय दिउँ, आर्थिक रूपमा हुनेले आर्थिक रूपमा दिउँ, जसको चाहिँ यो लिखित रूपमा गर्न सक्नुहुन्छ, कलम चलाउन सक्नुहुन्छ, कलमबाट उहाँले समय दिउँ, जसले फिल्डमा खट्न सक्नुहुन्छ फिल्डमा समय दिउँ। किन यो भोलिन्टियर संस्था हो, यो तलबी संस्था होइन। र तलबी संस्था नभएर भोलिन्टियर संस्था भएको नाताले गर्दाखेरि समयलाई कसरी व्यवस्थित गर्ने भन्ने त्यो एउटा चुनौती त सबैलाई छँदैछ। हामीले यो कमिटीमा पनि त्यही खालको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। एउटा अलिकति आर्थिक रूपमा पनि अलि स्पोन्सरसिप फाइनेन्सियल रूपमा पनि गरिदिने एउटा खालका व्यक्तित्वहरू पनि हुनुहुन्छ, अर्को खेल खेलाडीको साथीहरू पनि हुनुहुन्छ, अर्को क्रिकेट बुझेका मान्छेहरू पनि हुनुहुन्छ।
हस् त हस्, यहाँसम्म आइदिनु धेरै धेरै धन्यवाद।
यहाँ लगायत सिङ्गो कान्तिपुर परिवारलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदले गठन गरेको तदर्थ समितिका अध्यक्ष रमेश सिलवाल। हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।